Hello everyone. Hello, hello.
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
Hello everyone, this is your man Mandy. Welcome back to my channel. के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन भन्न चाहन्छु। ग्रिसको हालखबर यस्तै नै छ। अहिले चाहिँ ग्रिसमा 8 बज्न लागिसक्यो, यस्तो उज्यालो छ है। आज चाहिँ म स्पेसली यो म यता आएको भएर चाहिँ सबैजनाले मलाई वाट्सएपमा म्यासेज गरेको गरेँ, अनि त्यसपछि यताउता कता कताबाट मेरो नम्बर पाएर पाउनु भयो रहेछ। अनि त्यसपछि यो ग्रिसको बारेमा धेरै सोधिराख्नु भएको थियो कि कमेन्ट गर्नुभएको थियो, अनि यताउता कसरी आउनुभयो, कस्तो छ एप्लाईको सिस्टमहरू यताउति अग्रम बग्रम सोध्नु भएको थियो। बाबु सुन, नागरिकता छ तिम्रो? नागरिकता छ कि छैन? जन्मदर्ता छ? उमेर कति भयो? पासपोर्ट छ? छ। यदि छ भने अनि बल्ल हुन्छ एप्लाई। त्यसो जन्मदर्तामा नाम बिगारेर अनि त्यसपछि विदेश जान्छु भनेर हुन्छ यार? बा सुन सुन केटा, विदेश आएर काम गर्न गाह्रै हुँदो रहेछ हौ।
अच्छा।
विदेश आएर अब दुःख सुख भने त्यस्तै छ सबैलाई। अब विदेशतिर आउन पर्ने बाध्यता छ होइन। त्यही भएर चाहिँ मैले भोगेका जानेका कुराहरू चाहिँ केही तपाईँहरूलाई सेयर गर्छु भनेर चाहिँ सबैजनाले भन्नुभएको थियो र चाहिँ मैले यसको बारेमा चाहिँ केही टिप्स दिन्छु भनेर चाहिँ मैले ब्लग स्टार्ट गर्न लागेको होइन। अब सबैजनाको इच्छा अनुसार चाहिँ म सुरुबाट भन्छु है, त्यो एप्लाईबाट अन्त्यसम्म अब मैले जे जे भोगेँ, कसरी यहाँसम्म आइपुग्यो, त्यो सिस्टम भन्न चाहन्छु। सुरुबाट चाहिँ आफ्नो डकुमेन्टहरू सब हुनु पऱ्यो है, सब हुनु पऱ्यो। म सबै भन्छु है तपाईँलाई सुरुदेखि भिजा एप्लाई टाइम, अब डकुमेन्ट के के चाहिन्छ भन्ने त अब सबैजना विदेश गइरहेको मान्छेलाई थाहा हुन्छ, लगभग सबैलाई थाहा हुन्छ। डकुमेन्ट, पासपोर्ट सासपोर्ट यताउति सब थाहा हुन्छ। अरू चाहिँ एक्स्ट्रा के माग्नु पऱ्यो भने चाहिँ तपाईँको एजेन्टले माग्छ, मेन पावरले मागिहाल्छ। अरू त्यस्तै हो। अब चाहिँ तपाईँको डकुमेन्ट भइसकेपछि तपाईँको लगभग मिनिमम काम राम्रोसँग भयो भने 4 या 5 महिनामा लगभग काम कम्प्लिट हुन्छ है। आउनु पऱ्यो एप्लाई भइसकेपछि भनिसकेको छु है मैले। एप्लाई भएको लगभग काम राम्रै भयो भने 1.5-2 महिनामा डेट आउला, 2 महिनामा आउला, डेट आउँछ। डेट आइसकेपछि तपाईँ दिल्ली जानुपर्ने हुन्छ। दिल्ली गइसकेपछि भिएफएक्स प्लस मेडिकल हुन्छ। मेडिकल भइसकेपछि तपाईँको काम सकियो, तपाईँ फेरि घर आउनुपर्ने हुन्छ है। त्यसपछि तपाईँलाई घर पठाउँछ। मेडिकलमा चाहिँ कुनै पनि समस्या छ भने तपाईँलाई इन्टरभ्यू नै बोलाउनु है, यो कुरा पनि याद राख्नु होला। घर पठाइसकेपछि लगभग 2 हप्ता समथिङ 1 महिनाभित्रमा छिटै हुन्छ त्यो। भिएफएक्स र मेडिकल गरिसकेपछि घर पठाउँछ। त्यसपछि फेरि तपाईँलाई 1-2 हप्तापछि फेरि बोलाउँछ। किन बोलाउँछ भन्दा तपाईँ त्यति बेला चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ है, इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा के हुन्छ भन्दा मैले भोगेको भन्दैछु। इन्टरभ्यूमा तपाईँको एम्बेसी हुन्छ, ग्रिस एम्बेसीमा तपाईँ जानुपर्ने हुन्छ। तपाईँको एग्रिकल्चरको भएको भएर चाहिँ त्यस्तो टाइट त केही पनि हुन्न है। तपाईँलाई साइडमा चाहिँ गिरिकी हुन्छ, यहाँको त्यो हुन्छ गिरिकी हुन्छ। अनि फेरि यतापट्टि उसको तपाईँलाई फेस टु फेस इन्टरभ्यू गर्नुपर्ने चाहिँ इन्डियन हुन्छ है, इन्डियन हुन्छ। उसले अब यस्तो सोध भनेर के भन्ला के भन्छ, तर सोध्दा चाहिँ तपाईँ डराउनु पर्दैन, आत्तिनु पर्दैन। हिन्दीमा हुन्छ। हिन्दीमा तपाईँलाई त्यो दिल्ली आइसकेपछि इन्टरभ्यूको बेलामा है, जब तपाईँ घर गइसकेपछि फेरि इन्टरभ्यूको लागि आउनुहुन्छ नि दिल्ली, त्यति बेला तपाईँलाई तपाईँको कम्पनीको नाम, तपाईँको साहुको नाम, त्यसपछि ड्युटी कति घन्टा हुन्छ, तपाईँको घन्टाको कसरी पैसा दिन्छ भन्ने तोकेको हुन्छ है। हो त्यो हुन्छ है। त्यो सिस्टम तपाईँलाई लिस्ट सबै दिएको हुन्छ, आत्तिनु पर्दैन। त्यो चाहिँ राम्रोसँग कण्ठ चाहिँ गर्नै पर्छ। अब कोहीलाई नाम मात्र सोधिदिन्छ, कोहीलाई यति कति घन्टा ड्युटी गर्ने भन्ने छ तँलाई भनेर सोध्ला, कोहीलाई कुन सिटीमा जाँदैछस् भनेर सोध्ला। त्यो सिटीहरूको नाम पनि सबै तपाईँलाई दिइसकेको हुन्छ। त्यो राम्रोसँग पढेर जानु होला, आत्तिनु पर्ने केही पनि छैन। नआत्तिकन भिजा अवधि कति हुन्छ भनेर सोध्छ। भिजा अवधि चाहिँ कस्तो हुन्छ भने तपाईँको अहिलेसम्मको रेसियो हेर्दा चाहिँ तपाईँको 9 महिनाको भिजा दिन्छ है तपाईँलाई। लङ टर्मको तपाईँलाई यति 9 महिनाको भिजा हुन्छ। 9 महिनाको भिजा भइसकेपछि तपाईँले 4-5 वर्षसम्म चाहिँ कार्ड बनाएर राख्ने एग्रिमेन्ट गरेको हुन्छ। अनि एउटा कुरा याद राख्नु तपाईँहरू के गर्नु भन्दा तपाईँको एप्लाई गर्ने बेलामा चाहिँ एजेन्टसँग एउटा कुरा राम्रोसँग बुझ्नु कि म वहाँ जाँदैछु, मेरो कार्ड बन्छ कि बन्दैन, कति लागत लाग्छ, कति लागतमा कार्ड बन्छ, कति लागतमा कार्ड बन्दैन भनेर यो कुरा चाहिँ पहिले कन्फर्म गर्नुलाई, यो कुरा पनि म पछि भन्छु। मेडिकलमा यदि फेल भएको रहेछ भने चाहिँ तपाईँलाई पछि इन्टरभ्यूको लागि चाहिँ बोलाउन्न है। त्यो जस्तै मेडिकलमा चाहिँ अब हेपाटाइटिस, एचआइभी, यस्तै यस्तै जुन निमोनिया हुन्छ नि त, बढी देखिने निमोनिया, जन्डिस अलिक बढी देखिने, त्यस्तोलाई चाहिँ अलि अब होइन नर्मल छ भने चाहिँ केही फरक पर्दैन, अलिक बढी नै छ भने चाहिँ अलिक गाह्रो पर्न सक्छ। अनि तपाईँको पिसाबहरू पनि चेक गर्छ, ब्लड चेक गर्छ, यस चेक भयो त्यो राम्रो भएन भने चाहिँ तपाईँलाई इन्टरभ्यूमा चाहिँ बोलाउन्न है। यति कुरा कन्फर्म गर्नु, बोलाउनु। तपाईँलाई उसले लिन चाहन्छ, उसले तपाईँलाई चुज गर्यो भनेपछि तपाईँलाई 3000 आइसी पैसा लिन्छ, 3000 3100 3200 यस्तै समथिङ यस्तै लिन्छ। त्यो पैसा लिएर तपाईँलाई त्यहाँ चाहिँ सिग्नेचर गर्न लाग्यो भने भिजा 100% लाग्यो भन्ने कुरा चाहिँ लगभग लगभग ग्यारेन्टी भयो हुन्छ है। यति कुरा चाहिँ ढुक्क भयो हुन्छ। तपाईँको इन्टरभ्यूको बेला बोलायो भने इन्टरभ्यू दिइसकेपछि, ल ल आउँदैछु आउँदैछु, इन्टरभ्यू दिइसकेपछि तत्कालै गर्छ है। त्यो इन्टरभ्यू दिइसके यहाँ सिग्नेचर गर भन्छ, सिग्नेचर गर्यो अनि तपाईँलाई 3000 3100 3200 समथिङ यस्तै पैसा माग्यो भने भिजा 100% लाग्यो भनेर ढुक्क भएर मजाले भएर आयो हुन्छ। त्यति कुरा चाहिँ याद राख्नु। घर जानुहुन्छ, त्यसपछि तपाईँलाई फेरि हप्ता 10 दिनमा फेरि तपाईँलाई पासपोर्ट रिसिभ गर्ने भनेर बोलाउँछ है। पासपोर्ट रिसिभ गर्ने भनेर बोलाउँछ। त्यति बेला चाहिँ तपाईँलाई पासपोर्ट चाहिँ दिन्न, तपाईँ पासपोर्ट रिसिभ गर्नलाई फेरि दिल्ली जानुभयो, दिल्ली गइसकेपछि तपाईँलाई पासपोर्ट दिन्न, तपाईँले ठक्क अब बोलाउँछ, बोलाएर तपाईँको भिजा देखाउँछ, ए तेरो भिजा लाग्यो हेरिस्, स्योर छस् 100% देखिस् भन्छ। अनि हेर्ने पासपोर्ट रिसिभ भनेर अब यसले हेरो रिसिभ गरौँ भनेर चाहिँ तपाईँले सिग्नेचर गर्न लाउँछ। त्यो पासपोर्ट चाहिँ तपाईँलाई दिन्न, त्यो पासपोर्ट तपाईँले एक दुई दिनमा अब एजेन्टहरूले आफूसँग राखेर हुन्छ के गरेर हुन्छ मेन पावरमा पठाउँछ है। यदि भएपछि दिल्लीको काम सकियो। फेरि एला रे, I am busy right now, okay? किन हो र? अब यो कति बोला बोला गरेको हो गाँठी एकछिन यहाँ हाम्रो यहाँ बाबुसँग बोल्छु भनेको बोलाएको बोला गरेर हेर्नु मलाई बाबु दिएको।
哎呀，哎呀，哎呀！
बोलै गर्छन् होइन के म नभए तिमीलाई के गु आउन्न र भनेको के? अब तपाईँको यो काम सकिसकेपछि अब लगानीको कुरा गरौँ है। लगानी कति लाग्छ के लाग्छ भन्ने कुरा गर्नुहुन्छ भने ग्रिसको यो एग्रिकल्चर फर्ममा भन्दैछु है म, त्यसपछि नै अरू टिप्स पनि भन्छु म। एग्रिकल्चरको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ मान्छेहरू एकदम धेरै आइरहेको छन् होइन यता। अब पैसा चाहिँ तपाईँको कतिदेखि भनौँ, लगभग 14देखि 13देखि 17-18 लाखसम्म तिरेर मान्छेहरू आइरहेको छन्। हाम्रो अब तपाईँको दिल्ली जाँदाखेरिको खर्च नि म यसैमा जोडिदिनु गएँ। दिल्ली जाँदाखेरि तपाईँको 3 चोटि गएको म चाहिँ लगभग प्रायः केटाहरू हामी सँगसँगै आएको, अहिले आएको पनि आइरहन् मान्छे, तिनीहरू पनि लगभग 3 चोटिसम्म दिल्ली जाँदाखेरि तपाईँको 2 लाखसम्म त लगभग लगभग खर्च हुन्छ कि बस्नु पऱ्यो, कहिले डेट सर्छ कहिले के हुन्छ, यो उताको कुरा हो। दिल्ली जाँदाखेरि चाहिँ पैसा चाहिँ अलि वहाँ पनि खर्च हुन्छ, यता दिनुपर्छ उता दिनुपर्छ। भिएफएक्स जाँदाखेरि पनि तपाईँको दिनुपर्छ, मेडिकलको पनि पैसा लाग्छ, 8,500 आइसी यस्तै कति लाग्छ है। त्यो तपाईँले भन्छ नि, मैले सर्ट फर्ममा भनिदिएँ, पैसा लाग्छ। इन्टरभ्यूको लागि त लाग्दैन, सरी, मेडिकलको लागि पैसा लाग्छ। भिएफएक्स गर्दा जाँदा पनि कति दिनुपर्छ होला, त्यस्तै दिनुपर्छ। त्यो भइसक्यो। अब तपाईँको भिजा लाग्यो है, भिजा लाग्यो होला, लाग्छ लाग्छ, ढुक्क हुनु, भिजा लाग्छ। आइसकेपछि एजेन्टहरू मेन पावरले यस्तो स्याल बन्छ कि तपाईँको कार्ड वहाँ गएर कार्ड बनाउनु पर्छ, उहाँ कार्डको लागि हो भनेर तपाईँलाई 13, 14, 15 कति भन्यो त्यो, त्यसमा फेरि 2-3 लाख थपेर कार्डको लागि हो, यो हो त्यो हो भनेर चाहिँ पैसा बढाउन सक्छ। लगभग तपाईँको 13-14देखि 17-18सम्म चाहिँ पैसा चाहिँ तपाईँलाई लिन्छ लिन्छ। यो पैसाको कुरामा चाहिँ अलिकति बुझेर गर्नु होला। अनि तपाईँ भिजा त लायो, अब यता पनि आउँदै हुनुहुन्छ, आउनभन्दा पहिला चाहिँ मेरो कार्ड जिआरसी कार्ड भन्छ अहिले चाहिँ, जिआरसी कार्ड बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ एकदम 100% स्योर भएर आउनु होला। सब तपाईँ अब भिजा तपाईँको 9 महिनाको हुन्छ है, यति लङ टर्मको हुन्न, 4 वर्ष 5 वर्षको भन्ने हुन्न। तपाईँको भिजा भनेको एग्रिकल्चरमा आउने जति पनि हुनुहुन्छ 9 महिनाको मात्रै भिजा हुन्छ। 9 महिनाको भिजा सके लगत्तै तपाईँको 9 महिनाको भिजा सकिनुभन्दा अगाडि तपाईँको यहाँ आइसकेपछि तपाईँको ब्याङ्क कार्ड खोल्नु पऱ्यो। ब्याङ्क कार्ड खोलिसकेपछि तपाईँको फिङ्गरिङको डेट आउनु पऱ्यो। फिङ्गरिङ डेट गरिसकेपछि तपाईँको भिजा सकिए पनि केही फरक पर्ने होला। यो चाहिँ यहाँ आइसकेपछिको कुरा है, यो चाहिँ यहाँ आइसकेपछिको कुरा। त्यो भइसकेपछि लगानीको कुरामा चाहिँ तपाईँको 13-14देखि 17, 18, 20 लाखसम्म चाहिँ मजाले भेट्न सक्छ। त्यसमा चाहिँ कार्डको लागि चाहिँ 100% स्योर हुनु होला, मेरो कार्ड बन्छ कि बन्दैन। सकेसम्म तपाईँले जति पैसा भने नि त्योभन्दा सकेसम्म अब धेरै नदिनु भन्छ म त। लगभग यताको लागि कार्ड बनेर 11-12सम्म चाहिँ एकदम ठिक्क पैसा हो भन्छु म चाहिँ, होइन हुन्छ। 11-12मा आएर कार्ड पनि त्यसैमा भन्नु एकदम बेस्ट हो। कार्ड स्ट्रबेरीको सिजनमा आउँदै हुनुहुन्छ भने चाहिँ जनवरी सिजनमा टक्क तपाईँ यहाँ ग्रिसमा एन्ट्री गरेर आफ्नो क्याम्पमा आउनुभयो भने चाहिँ सबभन्दा बेस्ट। त्यति बेला चाहिँ स्ट्रबेरीको काम ठ्याक्क सिजन सुरु हुने बेला हुन्छ। त्यति बेला भयो भने तपाईँको 7-8 घन्टा ड्युटी चलिला सुरु गरेको हुन्छ। त्यसपछि 8 घन्टा, 9 घन्टा, 10 घन्टा, 12 घन्टा, 13 घन्टा, 14 घन्टा मजाले काम चल्छ। बिस्तारै बिस्तारै फेरि सिजन सकिँदा बित्तिकै फेरि काम पनि लो हुँदै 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 जान्छ। त्यो छँदैछ। अब सिजन सकिएपछि तपाईँलाई फेरि अब काम हुन्न, फेरि यहाँ अन्त काममा पठाउँछ एजेन्टले। त्यो कुरा पनि ढुक्क हुनुहोस्, टेन्सन नहुनुहोस्। काम पनि नहुन्न, कहिले 2-4 दिन काम नभएर बस्नुपर्ने हालत पनि हुन्छ है, त्यो नि ख्याल गर्नु पऱ्यो। अब सिजनल काम हो होइन, अब फलफुल हुन्छ, तरकारी सरकारी सबै हुन्छ, स्ट्रबेरी मात्रै हुन्छ भन्ने होइन। आफू चाहिँ अब कुन काममा आइन्छ एग्रिकल्चरको भन्ने कुरा हो। स्ट्रबेरी हुन्छ, अरू सबै हुन्छ, त्यो अब धेरै नै हुन्छ, त्यो कुरा ख्याल गर्नु होला। अरू मोस्ट इम्पोर्टेन्ट चाहिँ कार्ड चाहिँ बन्छ कि बन्दैन 100% भनेर चाहिँ कार्ड बन्छ कि बन्दैन भनेर 100% क्लियर भएर आउनु होला। तपाईँलाई फेरि कार्डको लागि पैसा भनेर छुट्टै एक्स्ट्रा पैसा माग्न सक्छ, त्यो कुरा चाहिँ वहीँ कन्फर्म गरेर आउनु। फेरि तपाईँको कार्डको लागि भनेर 2000 2200 दिइरहेको छ, सबैले दिएछन्, मैले पनि दिएको हो। यो कुरा चाहिँ तपाईँले जति लगानी भन्नुभएको छ त्यसैमै कार्ड बन्न पऱ्यो मेरो भनेर चाहिँ 100% कुरा क्लियर गरेर आउनु होला। यहाँ आएर तपाईँले फेरि यहाँको एजेन्टले कार्ड बनाइदिनुपर्छ, पैसा ले 2000 2200 कति लाग्छ त्यो पैसा ले भनेर माग्छ है। यति कुरा कन्फर्म हुनु, यो कुरामा चाहिँ ढुक्क हुनुपर्छ तपाईँ जसरी भए पनि। दिल्ली दुई तिनचोटि जाँदाखेरि 1.5 लाख 2 लाख एक्स्ट्रा त्यहीँ खर्च भइसक्छ होइन। त्यस्तै छ अहिलेको यो बढ्दो आउने ग्रीष्म लहरले गर्दाखेरि चाहिँ पैसा चाहिँ महँगो लिन्छ लिन्छ, 100% हो। 12-13 लाखमा कार्ड बनाइदिन्छु भनेर त्यही लगानीमा तपाईँलाई यहाँ ल्याएर तपाईँको कार्ड बनाइदियो भने वान अफ the best हुन्छ। काम चाहिँ सिजनमा, काम सिजनमा कुन काममा तपाईँ आउनुभयो त्यो काम सिजनमा ल सबै काम चल्छ। बिचमा चाहिँ हल्का सिजन कम कम हुँदै गयो भने काम स्लो हुन्छ, कहिले कहिले 1-2 दिन काम पनि नहोला। त्यो कुरामा चाहिँ अब बस्नुपर्छ। त्यस्तै काममा आएपछि अब त्यही अनुसार कल चल्नै पऱ्यो काम। अब सिजन पुरै सकिसकेपछि चाहिँ अब तपाईँलाई बाहिर पनि लान्छ, फेरि ग्याप हुन्छ नि त। सिजन पुरै सक्यो, अब कम्पनीमा कामै छैन भनिसकेपछि तपाईँलाई एजेन्टले फेरि अन्त काम खोजेर लगिदिन्छ है। हाम्रोमा चाहिँ त्यो छ। अब अरू अब कोही कोही मान्छे त्यस्तै त्यस्तै पनि आउन सक्छन्, त्यही भएर यस्तो यस्तो कुराहरू समस्या धेरै आउँछ नि, धेरै अल्पत्र परेका छन् यहाँ। त्यो कुरा चाहिँ बुझ्नु होला। सिजन सक्यो भने चाहिँ हामी कहाँ जाने, के काम गर्ने, कहाँ लान्छस्, हामीलाई काममा लान्छस् भनेर यो कुरा पनि बुझ्नु होला। लगानीको कुरा त्यही भयो। अब कार्डको लागि चाहिँ 100% स्योर भएर आउनु होला, फिक्स लगानी फिक्स गरेर। आइसकेपछि बस्ने क्याम्पहरू अब त्यस्तै त्यस्तै छ, कोहीको अब त्यस्तै त्यस्तै अवस्थामा ट्याङ्करहरूमा बस्न पर्ने अवस्था छ। अब कोहीको कस्तो छ, हाम्रो अब यस्तो छ, हाम्रो बस्ने क्याम्प यही हो होस्टेल चाहिँ। अरूको त्यस्तै यस्तै छ। बस्ने व्यवस्थाहरू चाहिँ तपाईँको एक्सपेक्टेसन भन्दा चाहिँ अलिकति लो नै छ यहाँ आएर। यहाँ आइसकेपछिको कुरा गर्दैछु, बस्ने कुराहरू चाहिँ एक्सपेक्टेसन भन्दा चाहिँ अलिकति डाउनै छ है बस्ने व्यवस्थाहरू। तपाईँको खाना आफ्नै हुन्छ, सब कुरो किचनको यताउति डेकोरेट सबै आफै किनेर गर्नुपर्ने हुन्छ, रासन आफै किनेर गर्नुपर्ने हुन्छ, पानी किन्नुपर्ने हुन्छ, तपाईँको भाँडा माझ्ने यताउति अरू कपडा धुनको लागि चाहिँ समस्या हुन्न, पानी लगभग एभाइलेबलै छ। अरू चाहिँ सबै तपाईँको आफ्नै खर्च हुन्छ। अरू त्यस्तै हो। अरू यहाँभन्दा म के भन्नु, अब मैले जाने बुझेको यति नै हो। यति कुरा चाहिँ लेडिजहरूको लागि झन् इलिगल भएर बस्नु पऱ्यो भने एकदम गाह्रो हुन्छ। भएन है गाइज, इलिगल हुनु भएन। सबभन्दा मेन कुरा चाहिँ मैले फेरि पनि भने कार्डको लागि 100% स्योर भएर आउनु होला। म चाहिँ अलिकति हतारमा भएँ, किचनको सामान लिन जानुपर्ने, त्यही भएर चाहिँ अब अरू केही जान्न मन छ भने चाहिँ कमेन्ट गर्नु होला। अनि के कुरा जान्न मन लागेको छ त्यही कुराको म चाहिँ नेक्स्टमा फेरि भिडियो बनाउँछु। सबैजनाले हेर्दै गर्नुहोला, हाँस्दै गर्नुहोला, मुस्कुराउँदै गर्नुहोला अनि मेरो भिडियोलाई हेर्दै गर्नुहोला भन्दै बाई बाई भन्न चाहन्छु। Good night, have a sweet dream, bye bye, next video, bye bye.